अर्थमन्त्री वर्षमान पुनले नीति तथा कार्यक्रममा लेखिएका विषय बजेटमा समेटेर कार्यान्वयन गर्ने परिस्थिति बनाउने प्रतिबद्धता जनाएका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेटमा समेटिनुपर्ने विषयमा सुझाव दिन आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री पुनले नीति र कार्यक्रमलाई बजेटबाट समेट्न हर प्रयास लाग्ने पनि उल्लेख गरेका हुन्। अर्थमन्त्री पुनले स्लो डाउनमा रहेको आर्थिक अवस्थालाई सरकारले चलायमान बनाउने र सबैको मनोबल उच्च बनाउने बजेट ल्याउने बताए। उनले मुलुकमा व्यवसाय र उद्यम मैत्री वातावरण बनाउने नीति सरकारको रहेको बताउँदै व्यवसायीहरूले सम्पत्तिको रक्षा र सुरक्षाका विषयमा प्रश्न उठेको भन्दै निजी क्षेत्रको मनोबल कमजोर बनाउने नीति नलिने उल्लेख गरे। अर्थमन्त्री पुनले अर्थमन्त्रीले राम्रो कोसिस गरेको भन्ने गराउने गरी बजेट आउने दावी गरे।
त्यसमा चाहिँ खास गरी चाहिँ पूर्वाधार के हुन सक्छ, अरू चाहिँ औद्योगिक ग्रामहरू भए जस्तै औद्योगिक क्षेत्रहरू, विशेष आर्थिक क्षेत्रहरू भए जस्तै यस सम्बन्धी के हुन सक्छ, IT park, IT hub, IT centre कुनै, र जहाँ चाहिँ हामी पर्याप्त चाहिँ पूर्वाधार, खासै विद्युत चाहिँ राम्रो रिलायबल विद्युत सप्लाई गर्ने, रिलायबल खालको नेट सर्भिसहरू अरू के हुन सक्छ र ट्याक्समा के हुन सक्छ, यो कुरामा हामी सोचिराखेकै छौँ, सोध्नु पनि पर्छ।
उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटमा आर्थिक रूपान्तरणका लागि निजी क्षेत्र प्रवर्धन विशेष योजना ल्याउनु पर्ने बताए। अध्यक्ष ढकालले निजी क्षेत्र बजेटको केन्द्रबिन्दुमा हुनुपर्नेमा जोड दिए। उनले सरकारले आर्थिक रूपान्तरणका लागि निजी क्षेत्र प्रवर्धन विशेष योजना ल्याउनु नयाँ चरणको आर्थिक सुधार अभियानको रूपमा हेर्ने बताउँदै आगामी आर्थिक वर्षको बजेट आकार बढाउन नहुने सुझाव दिए। सरकारलाई बजेटको आकार बढाउँदा राजस्व र आन्तरिक ऋण बढाउनु पर्ने चाप पर्ने उल्लेख गरे। अध्यक्ष ढकालले राजस्व र आन्तरिक ऋणमा चाप हुँदा निजी क्षेत्र हतोत्साही हुने र ऋण दायित्व बढ्न जाने बताउँदै राजस्व र खर्चको अनुमान गत वर्षको बजेटमा नभई वास्तविक खर्चको बढीमा 10% बढाई खर्च र राजस्व अनुमान गर्नु उपयुक्त हुने सुझाव दिए।
सबै व्यवसायीको मात्र नभएर सबै पोलिटिसियनहरू, सबै भन्नाले चाहिँ ब्युरोक्रेसीहरू, सबै नेपालीहरूको लागि एउटा अहिले जुन यो भनौँ न यो सम्पत्तिको चाहिँ स्रोतको चाहिँ कुरा छ, त्यसले चाहिँ वास्तवमा चाहिँ सबैजनालाई अलिकति भन्नाले ऊ चाहिँ बनाएको छ। त्यसले गर्दाखेरि यो सम्पत्तिको अभिलेखीकरण चाहिँ गर्ने कुरा चाहिँ वास्तवमा यो बजेटले यदि चाहिँ गरिदियो चाहिँ भने यसले चाहिँ धेरै चिजहरू चाहिँ भन्नाले एड्रेस गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ।
उनले बजेटले मौद्रिक नीतिको पनि दिशानिर्देश गर्ने हुँदा वित्तीय क्षेत्रमा रहेको अधिक तरलता निजी क्षेत्रमा प्रवाह हुने नीति ल्याउनु पर्ने बताए। महासंघले नेपालमा उद्यमशीलताको भविष्य सुनिश्चित गर्न लघु घरेलु एवं साना उद्यमीको स्थापना, सञ्चालन र बहिर्गमन सहज बनाउन सानालाई सहुलियत कार्यक्रम सञ्चालन गर्न माग गरेको छ। लघु घरेलु साना एवं मझौला उद्यमीले हाल 5 भन्दा बढी स्थानमा दर्ता मात्रै गर्नु परेकाले एकै ठाउँमा दर्ता हुने गरी स्थानीय तहलाई अधिकार दिनुपर्ने महासंघको भनाइ छ।